Good morning. यो हो class 9, subject optional mathematics है। र यसमा आज हामी पढ्छौँ trigonometric ratios of some standard angles. Standard angles. सबभन्दा फर्स्टमा हामी एउटा टेबल ड्र गरौँ। यतापट्टि यो angles 0 degree, 30 degree, 45 degree, 60 degree र लास्टमा 90 degree. They are called standard angles. 0 degree, 30 degree, 45 degree, 60 degree and 90 degree. They are called standard angles भनिन्छ। अर्को छ हाम्रो यता तल लेखौँ रेसियोज। यसमा आउँछ sine, cos, tan, cosec, sec, cot. They are called trigonometric ratios भनिन्छ। छवटा हुन्छ रेसियोजहरू, sine, cos, tan, cosec, sec र कट, छवटा हुन्छ। They are called trigonometric ratios भनिन्छ। छवटा हुन्छ है। यसमा एउटा साइन ठाउँ नपुग्ला छ, साइन छवटा हुन्छ है। अर्को कस, ट्यान, कसेक, सेक र लास्टमा कट, छवटा हुन्छ। They are called trigonometric ratios भनिन्छ। छवटा हुन्छ। Sine, cos, tan, cosec, sec, cot, छवटा हुन्छ। They are called trigonometric ratios भनिन्छ। अब यहाँ भ्यालु हेर, साइन 0 को भ्यालु हुन्छ 0, साइन 30 को भ्यालु 1/2, साइन 45 भ्यालु 1 by root under 2, sine 60 को भ्यालु √3/2, साइन 90 को भ्यालु हुन्छ 1। घोक्ने है यो सबै। साइन 0 डिग्री भनेको 0, साइन 30 भनेको 1/2, साइन 45 1/√2, साइन 60 √3/2, साइन 90 1। यो घोक्ने तिमीहरूले है। अब कसको पालो आयो। कसमा हामी के गर्छौँ भने ठ्याक्क गर्छ उल्टोबाट, यो 1लाई यता हाल्ने, 1 ठ्याक्क उल्टोबाट सार्ने है, 1 यहाँ राख्ने, अर्को √3/2, अर्को 1/√2, अर्को 1/2, अर्को 0। ठ्याक्क के होला उल्टो गरेर हाल्ने। यता हाल्दा साइनको आयो, उता हाल्दा कसको आउँछ है। Cos 0 1, cos 30 1 by √3/2, cos 45 1 by √2, cos 60 1/2, cos 90 0 हुने भयो। यसरी निकाल्ने। अब पालो आयो ट्यानको। अब हामीसँग फर्मुला छ र, जस्तै हामीसँग फर्मुला के छ भने यता लेखौँ न, ट्यान थिटा भने के फर्मुला हुन्छ? Sine by cos formula, sine by cos होइन त। यहाँ पनि हो हाम्रो ट्यान चाहिने, हामी के गर्छौँ अब साइन बाई कस गर्ने, यो अपन यो गर्ने, बुझ्यो? साइन बाई कस गर्न साथ यहाँ भ्यालु आउँछ, 0 बाई 1 गर्दा यहाँ भ्यालु आउँछ, यो अपन यो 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 गर्दा यहाँ भ्यालु आउँछ।
भनेपछि ट्यान 0 नै के हुन्छ? This by this गर्ने, 0 अपन 1 के हुन्छ? 0 हुने भयो। यो अपन यो गर्दा ट्यान आउँछ है, 0 बाई 1 गर्दा 0, 0 बाई 1 गर्दा 0 आउने भयो। फेरि यहाँ पनि त्यही हो, 1 by root 2 upon root 3 by 2 गर्दाखेरि हेर 1 by 2 upon root 3 by 2 गऱ्यो भने 2 2 के हुन्छ? क्यान्सल भएर बाँकी रहन्छ 1 बाई रुट अन्डर 3। अब फेरि यो अपन यो गर्दा यो भ्यालु आउँछ, 1 by root 2 upon 1 by root 2 गरिदियो भने, यो अपन यो गरिदियो भने रुट 2 रुट 2 क्यान्सल हुन्छ, बाँकी रहन्छ 1 बाई 1, त्यो भनेको 1 हो। अब फेरि यहाँ पनि त्यही हो, root 3 by 2 upon 1 by 2 गरिदियो भने, यो अपन यो गरिदियो भने 2 2 क्यान्सल हुन्छ, बाँकी रहन्छ रुट 3 बाई 1, यो भनेकै रुट 3 हो। त्यस कारणले यो अपन यो गर्दा यो 2 2 काटिन्छ, बाँकी रहन्छ रुट 3 बाई 1, त्यो भनेको रुट 3 नै हो। अब 1 बाई 0 छ यहाँ, यदि माथिपट्टि कुनै नम्बर छ, माथिपट्टि कुनै नम्बर छ र तलपट्टि 0 भयो भने यसको भ्यालु हुन्छ इन्फाइनाइट, यसको भ्यालु हुन्छ इन्फाइनाइट। यसको चिन्ह हुन्छ यस्तो उल्टो एट है, उल्टो एट, त्यसलाई भन्ने गर्छ इन्फाइनाइट अथवा त्यसलाई भन्ने गर्छ अनडिफाइन्ड। त्यस कारणले माथिपट्टि नम्बर मुनिपट्टि 0 आयो भने त्यसलाई भन्ने गर्छ इन्फाइनाइट। सिम्बल चाहिँ उल्टो एट हुन्छ, सुतेको एट हुन्छ है, उल्टो एट, यसलाई भन्ने गर्छ इन्फाइनाइट अथवा अनडिफाइन्ड, UNDEFINED undefined भनिन्छ है। त्यस कारणले यदि माथिपट्टि चाहिँ 0 मुनिपट्टि चाहिँ कुनै नम्बर छ भने यसको भ्यालु हुन्छ 0। तर यदि माथिपट्टि नम्बर मुनिपट्टि 0 आयो भने यसको भ्यालु बन्छ इन्फाइनाइट। त्यो बुझ्नु पर्यो है यो कुरा मेन। माथिपट्टि 0 मुनिपट्टि नम्बर छ भने 0 हुन्छ, र यदि माथिपट्टि नम्बर मुनिपट्टि 0 आयो भने यसको भ्यालु हुन्छ इन्फाइनाइट अर अनडिफाइन्ड। अब अर्को आयो कसेक। हेर राम्रो सुन है ध्यान दिएर। अब बाँकी छ कसेक, सेक र कट है। अब यहाँ के हुन्छ भने हामीसँग फर्मुला छ, कसेक भनेको के हुन्छ? 1 बाई साइन हुन्छ होइन त। भनेपछि यहाँ के बुझिन्छ भने साइनको उल्टो गऱ्यो भने के भन्छ? कसेक बन्ने भयो। साइनको उल्टो हुन्छ कसेक है। भने मतलब साइनको चाहिँ रेसिप्रोकल, साइनको के हुन्छ अरे? रेसिप्रोकल कसेक भन्छ, उल्टो हुने क्या। त्यस कारणले साइनको रेसिप्रोकल कसेक है, उल्टो है। कसको रेसिप्रोकल हुन्छ सेक, ट्यानको रेसिप्रोकल कट। भने मतलब कसेक भनेको 1 बाई साइन, सेक भनेको 1 बाई कस र कट भनेको के हुन्छ 1 बाई ट्यान है। भनेपछि के हुने भयो? कसेक भनेको के हो? साइनको रेसिप्रोकल, सेक भनेको चाहिँ कसको रेसिप्रोकल, कट भनेको चाहिँ 1 बाई ट्यानको चाहिँ रेसिप्रोकल। भने मतलब साइनलाई उल्टायो भने कसेक बन्छ, कसलाई उल्टायो भने सेक बन्छ, ट्यानलाई उल्टायो भने कट बन्छ। त्यस कारणले अब एउटा सुन अर्को कुरा फेरि, जस्तै एउटा कुरा बुझ्नुभयो तिमीहरूले है, जस्तै रेसिप्रोकल अफ 2 के हुन्छ? 1 बाई 2 हुन्छ है। तिमीले यो कुरा बुझ्नु पर्यो है। रेसिप्रोकल भनेको उल्टो हुने, रेसिप्रोकल अफ 2 भनेको 1 बाई 2 हुन्छ। त्यसै गरी रेसिप्रोकल अफ रुट 3 बाई 2 आयो भने यो चाहिँ 2 बाई रुट 3 हुन्छ। जस्ट के गर्ने? उल्टाइदिने, त्यसले भनेको छ रेसिप्रोकल। त्यसै गरी रेसिप्रोकल अफ 0 is infinite हुन जान्छ।
तिम्रो कुरा भुल्नु भएन है। रेसिप्रोकल अफ जेरो के हुन्छ? इन्फाइनाइट। त्यसै गरी reciprocal of infinite is zero हुन्छ। तिमीहरूले अरू त बुझिहाल्छौ, यो कुरा राम्रोसँग बुझ्नु पर्यो। Reciprocal of zero is infinite. त्यसै गरी reciprocal of infinite is zero हुन्छ। भनेपछि अब मैले भर्खर भने कसेक भनेको के हो र? साइनको रेसिप्रोकल। कसेक भनेको साइनको रेसिप्रोकल भनेपछि यसलाई उल्टायो भने यो भ्यालु आउने भयो, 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 यसलाई उल्टायो भने यो भ्यालु आउने भयो। भनेपछि यहाँ के हुन्छ भने कसेक जेरो भने के हुन्छ? साइनको रेसिप्रोकल। जेरोको के हुन्छ रेसिप्रोकल? इन्फाइनाइट है। र यसको के हुन्छ रेसिप्रोकल? 1/2 को उल्टो 2 मात्रै बाँकी रहन्छ है। 2 अपन 1 हुन्छ, त्यो भनेको 2 नै हो। अर्को यसको के हुन्छ रेसिप्रोकल? √2 बाई 2 1 हुन्छ, त्यो भनेको √2 नै हुन्छ। यसको चाहिँ 2 बाई √3 र 1 को चाहिँ 1 भइहाल्यो। यसरी गर्ने भनेपछि कसेक 0 भनेको इन्फाइनाइट, कसेक 30 भनेको 2, कसेक 45 भनेको √2, कसेक 60 √2 बाई √3, कसेक 90 1। भनेपछि साइनलाई उल्टायो भने के भन्छ? कसेक बनिरहेछ। अब आयो सेक। सेक भनेको के हो भने कसको रेसिप्रोकल। 1 को के हुन्छ रेसिप्रोकल? 1 नै हुने भयो। यसको चाहिँ 2 बाई √3, यसको चाहिँ √2, यसको चाहिँ 2, जेरोको के हुन्छ? इन्फाइनाइट। हुन त्यस्तो हुन्छ र है, यसको ठ्याक्क उल्टो यो हुन्छ र कसेकलाई उल्टो गरेर सार्यो भने सेक बन्छ। 1 यहाँ छ, 2 बाई √3 यहाँ छ, √2 यहाँ छ, 2 यहाँ छ, इन्फाइनाइट यहाँ छ। भनेपछि कसेकलाई चाहिँ उल्टो गरेर सार्यो भने के बन्छ? सेक बन्छ। अब आयो कट। कट भनेको के हो त? ट्यानको रेसिप्रोकल। जेरोको रेसिप्रोकल इन्फाइनाइट, यसको रेसिप्रोकल √3, 1 को चाहिँ 1 नै हुने भयो। यस यहाँ √3 हुन्छ, यहाँ 3 भएछ, यो √3 हो है, √3 हुन्छ है यहाँ। √3 बाई 2 अपन 1 बाई 2 गर्दा 2 2 काटिन्छ, बाँकी रहन्छ √3 मात्रै। भनेपछि यहाँ कट ट्यानको जस्ट ऊ अरे है, उल्टा आयो भने के भन्छ? कट बनेको। भनेपछि √3 को रेसिप्रोकल 1 बाई √3 हुने भयो। अब यहाँ चाहिँ इन्फाइनाइट, त्यसको के हुन्छ रेसिप्रोकल? 0। यसरी आउँछ भ्यालुहरू। सर त बुझ है त। सबभन्दा फर्स्टको यो कण्ठ पार्दै तिमीहरूले, कण्ठ पार्ने। Sine 0 0, sine 30 1 by 2, sine 45 1 by √2, sine 60 √3 by 2, sine 90 1 भयो है। साइनको फर्स्टमा कण्ठ गर्ने। अब कस चाहियो भने कस भनेको के हुन्छ? साइनलाई उल्टो गरेर सार्ने। 1लाई यहाँ राख्यो, √3 बाई 2 यहाँ राख्यो, 1 बाई 2 यहाँ राख्यो, √2 बाई 2 यहाँ राख्यो, 1 बाई 2 यहाँ राख्यो, 0 यहाँ राख्यो। अब यो बन्नु भयो कस। ट्यान भनेको चाहिँ साइन बाई कस हुन्छ, त्यस कारणले 0 बाई 1 0। त्यसै गरी यहाँ यो अपन यो गर्दा 2 2 काटिन्छ, बाँकी रहन्छ 1 बाई √2। यो अपन यो गर्दा काटिन्छ, 1 बाँकी हुन्छ। यो अपन यो गर्दा 2 2 काटिन्छ, √3 बाँकी हुन्छ, 1 बाई 0 इन्फाइनाइट। माथिपट्टि नम्बर मुनिपट्टि 0 आयो भने it's value becomes infinite है। यदि माथिपट्टि नम्बर मुनिपट्टि 0 आयो भने it's value becomes infinite, त्यस कारणले यसरी ट्यान आउँछ। अब आयो कसेक भनेको के हुन्छ? साइनको रेसिप्रोकल। जेरोको के हुन्छ रेसिप्रोकल? इन्फाइनाइट, मैले भर्खर भने। यसको चाहिँ 2 भइहाल्यो, 2 जान्छ माथि, 1 मुनि आउँछ, त्यो भनेको 2 नै हो। यसको √2, यसको 2 बाई √2, √3, यसको 1 को 1 नै हुने भयो। अब सेक चाहियो भने कसलाई उल्टाइदिने, 1 को 1 नै हुने भयो। यसको 2 बाई √3, यसको √2, यसको 2, जेरोको इन्फाइनाइट, जेरोको इन्फाइनाइट। अथवा कसेकलाई उल्टो गरेर सार्यो भने सेक बन्छ, 1 2 बाई √3, √2, 2 इन्फाइनाइट। अब आयो कट। कट भनेको ट्यानको रेसिप्रोकल, जेरोको रेसिप्रोकल इन्फाइनाइट, यसको √3, यसको 1, यसको 1 बाई √3 हैन, इन्फाइनाइटको 0। यसरी आउँछ भ्यालुहरू। यो भ्यालु तिमीहरूले कण्ठ पार्ने है सबै।
अब एउटा कुरा तिमीहरूले एउटा नोटमा लेख है। नोटमा के भन्दाखेरि चाहिँ पाइको भ्यालु हुन्छ 180 डिग्री है, यो कन्टा गर्ने है। पाइको भ्यालु के हुन्छ 1 by 180 degree. Exercise 6.4 number 1, find the numerical value of number एमा क्वेसन रहेछ sine 0 degree plus cos 0 degree plus tan 0 degree. This equal to यसको भ्यालु के हुन्छ? साइन 0 0 हुने भयो, cos 0 भनेको 1, tan 0 भनेको 0, साइन 0 0 भयो, cos 0 1 भयो, tan 0 1 0 भयो। This equals to हाम्रो आन्सर आउनु भयो 1। अब नम्बर 2 टूमा find the value of number एमा sin pi by 6 plus cos pi by 6 sin pi by 3 minus cos pi by 3। मैले भर्खरै भने हैन, पाइको भ्यालु के हुन्छ अरे 180 degree divide by 6, cos 180 divide by 6, sin 180 divide by 3 minus cos 180 degree divide by 3. This equals to sin 60 degree, 60 30 हुन्छ होला, 6 3 जा 30 degree plus cos 30 degree sin 3 8 जा 3 6 18, 60 degree minus cos 60 degree. This equals to यसको भ्यालु हुने भयो 1 by 2, यसको भ्यालु √3 by 2, यसको भ्यालु √3 by 2 minus यसको भ्यालु चाहिँ 1 by 2 हुने भयो। अब यसमा हेर यो के फर्ममा छ भने a plus b a minus b भन्ने फर्ममा छ। अझ यसलाई के गर्न सकिन्छ भने यसलाई अगाडि राखौँ न, √3 by 2 अगाडि राखिदिउँ, 1 by 2 पछाडि राखिदिउँ। म यसले यसलाई यता यो उता गरेको है। यहाँ पनि √3 by 2 minus 1 by 2 गरिदियो भने हाम्रो इजी हुन्छ बुझ्नको लागि। A plus b a minus b, this equals to a square minus b square है। A plus b a minus b भनेको a square minus b square. अब यसमा न रुट थ्रीको स्क्वायर 3 हुने भयो होइन, थाहा छ है। रुट थ्रीको स्क्वायर आयो भने के हुन्छ, रुट स्क्वायर काटिन्छ, बाँकी रहन्छ 3 मात्रै। यहाँ पनि त्यही हो, रुट थ्रीको स्क्वायर 3 तर टूको स्क्वायर 4 माइनस वानको स्क्वायर 1 हुने भयो अपन टूको स्क्वायर 4। यसमा अब 4 आउँछ, एलसिएम 4 आउँछ है। अनि 3 minus 1 this equals to 2 by 4, 2 1 जा 2, 2 2 जा 4, this equals to 1 by 2 हाम्रो एन्सर। जस्तो एउटा कुरा सुन है, ध्यान दिनुहोस्।
यस्तो फर्म आयो भने यदि साइन स्क्वायर 60 डिग्री भनेर आयो भने यो स्क्वायर भनेको होलै हुन्छ है। फेरि सबभन्दा फर्स्ट हामी के गर्छौँ भने साइन 60 के हुन्छ, साइन 60 भनेको √3/2 हुन्छ, स्क्वायर चाहिँ होलमा हुन्छ है, यस्तो हुन्छ है। साइन 60 भनेको √3/2 भ्यालु हाल्ने, स्क्वायर क्युब यस्तो आयो भने त्यो कहाँ बस्छ, होलमा हुन्छ। भनेपछि यो हुने भयो 3/4 हुने भयो। स्क्वायर रुट काटिन्छ, बाँकी रहन्छ 3 मात्रै, 2को स्क्वायर 4 हुन्छ। त्यस कारणले यस्तो स्क्वायर क्युब भन्ने फर्म आयो भने त्यो कहाँ हुन्छ, होललै हुन्छ। Number 3, if A equals to 60 degree and B equals to 60 degree, verify that number A मा sin A minus B is equals to sin A cos B minus cos A sin B. Left hand side प्रुफमा चाहिँ यो इक्वल छ है, हाम्रो प्रुफमा चाहिँ this equal this गरेर भन्ने। लेफ्ट ह्यान्ड साइडमा sin A minus B this equal to sin A भनेको 60 डिग्री, यहाँ भ्यालु हालेको है, माइनस B भनेको नि 60 degree, this equals to sin 0 हुने भयो, यसको भ्यालु आउने भयो 0 मात्रै। अब राइट ह्यान्ड साइडमा sin A cos B minus cos A sin B, अब भ्यालु हाल्ने, sin A भनेको 60 डिग्री, B भनेको 60 डिग्री, cos A भनेको 60 डिग्री, sin B भनेको 60 डिग्री, यसरी भ्यालु हाल्ने। त्यसपछि sin 60 भनेको √3/2, cos 60 भनेको 1/2, फेरि cos 60 1/2, sin 60 √3/2, this equals to √3 1 जा √3 upon 2 2 जा 4 minus √3 1 जा √3, 2 2 जा 4, this equal to काट्यो है, प्लस माइनस 0 आयो भनेपछि यहाँ पनि 0 आयो, यहाँ पनि 0 आयो। त्यस कारणले therefore left hand side is equals to right hand side proved, यसरी गर्ने। अब अर्को नम्बर 4 पनि यस्तै गर्ने हो, 4 पनि यही हो, 5 पनि त्यही हो। अब म गर्छु नम्बर 6 है। नम्बर 6 फाइन्ड एक्स भनेको छ 6मा, फाइन्ड एक्स। नम्बर एमा x cot square 45 degree plus sine square 30 degree is equals to 1/4 plus sec square 60 degree. अब क्वेसन यो भयो, क्वेसन भनेको छ find the value of x, बुझ्यो? Find the value of x. अब सुन यसमा here x cot square 45 degree plus sine square 30 degree equals to 1/4 plus sec square 60 degree. हाम्रो क्वेसन यो भयो, बुझ्यो? यसमा हाम्रो के छ काम, we have to find the value of x, x निकाल्ने है। Here we have to find the value of x निकाल्ने। अब सबभन्दा पहिला के गर्छौँ भने or कट 45 भनेको के हुन्छ भ्यालु 1, कट 45 भ्यालु 1। तर मैले भर्खर भने होइन, स्क्वायर चाहिँ होलमा हुन्छ, बुझ्यो? कट 45 भनेको 1 स्क्वायर बस्छ होलमा। त्यसै गरी साइन 30 भनेको 1/2 स्क्वायर चाहिँ होलमा बस्छ। This equals to 1/4 sec 60 के हुन्छ भ्यालु भन त? सो भ्यालु हुन्छ 2, 2को स्क्वायर है, यसको भ्यालु हुने भयो 2 है, स्क्वायर चाहिँ होलमा बस्छ। अर एक्स इन्टु 1को स्क्वायर के हुन्छ 1 हुने भयो, प्लस 1/4, 1को स्क्वायर 1 हुन्छ, 2को स्क्वायर 4 भयो, 1/4 प्लस 2को स्क्वायर 4। अर एक्स 1 जा एक्स, एक्स 1 जा एक्स भयो, equals to 1/4 plus 4 minus 1/4। यसलाई मैले उता लगेको है, हुन त यहीँ काट्दै हुन्थ्यो, मैले उता लगेँ, बुझ्यो? यो यहीँ छ, 4 पनि यहीँ छ, यसलाई मैले उता लगेको, एक्स 1 चाहिँ एक्स भइहाल्यो, यो दुईवटा टर्म क्यान्सल भयो। Therefore the value of x आउने भयो 4। यसरी गर्ने। अब तिम्रो होमवर्क चाहिँ नि एक्सर्साइज 6.4 को कम्प्लिट the exercise सबै गर्ने है यो। यति आज है त, thank you.